The Project. सम्पूर्ण श्रोताहरू नमस्कार अनि स्वागत गर्न चाहन्छु कार्यक्रम द प्रोजेक्टको यो पहिलो श्रृङ्खलामा। आज विगत डेढ दशकदेखि यो क्षेत्रमा निरन्तर काम गरिरहेको एउटा त्यस्तो IT company जसले नेपालको जनशक्ति विकासको क्षेत्रमा चाहिँ एउटा नयाँ आयाम कोर्न भनेर अगाडि बढिरहेको छ र विगत लामो समयदेखि प्रविधिको विकास र उत्पादनमा लागिरहेको कम्पनी आर्कबो टेक्नोलोजीलाई हामीले यो स्टुडियोमा निमन्त्रणा गरेका छौँ र यो कम्पनीका अध्यक्ष भूषणराज गिरी र सिइओ रवि नेउपाने दुवै हाम्रा आदरणीय पाहुनाहरूलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। भूषण सर र रवि सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
धन्यवाद,
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ सर।
एकदमै ठिक छ।
म अलिकति सुरुमा हाम्रो भूषण सरबाट कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। अब यो नामैमा एउटा युनिक टर्मिनोलोजी मैले पाएँ, यो आर्कबो र पछाडि टेक्नोलोजी जोड्नु भएको छ। वास्तवमा यो नामको मिनिङ के थियो र कसरी यो नामको चाहिँ सूत्रपात भयो, अलिकति हाम्रो श्रोताहरूको जिज्ञासालाई पहिला समाधान गरिदिनुहोस् न।
एकदमै गजब क्वेसनबाट सुरु गर्नुभयो सर, हजुरलाई धन्यवाद धेरै धेरै। यो आर्कबो टेक्नोलोजी अलि युनिक छ नाम, हामीलाई पनि चाहिँ ठ्याक्कै डोमेन खोज्दै जाँदा, नाम खोज्दै जाँदा धेरैवटा अप्सनहरू चाहिँ एभाइलेबल थिए, तर डोमेन चाहिँ पाउन गाह्रो, नाम चाहिँ पाइने, डोमेन चाहिँ पाउन समस्या एकदमै worldwide.com पाउन गाह्रो भएको कारणले गर्दाखेरि हामीले डिफ्रेन्ट स्कम्बल वर्डहरूलाई चाहिँ च्याट जिपिटीलाई अप्सन दिएको थियौँ कि ताकि हामीलाई नाम सजेसन गर्नको लागि। त्यसमध्ये 50-60वटा जति नामहरू चाहिँ सजेसन भएको थियो।
हजुर।
त्यो मध्येको चाहिँ आर्कबो भन्ने चाहिँ हामीलाई सबैभन्दा बेस्ट र युनिक पनि लागेको अनि डोमेन पनि पाएको कारणले गर्दाखेरि चाहिँ आर्कबो टेक भनेर चाहिँ हामीले डोमेन लियौँ र आर्कबोलाई जोडेर चाहिँ टेक्नोलोजीसँगै काम गर्ने भएर आर्कबो टेक्नोलोजी नामाकरण चाहिँ हुन गयो खास।
हजुर हजुर। अब यसले एउटा अट्र्याक्सन राम्रो दिइराखेको छ होइन सर? अब मैले थोरै रवि सरलाई पनि एउटा इन्ट्रोडक्टर पार्टमा चाहिँ एज अ सिइओ अब कम्पनीको चाहिँ भनौँ न सबै ओभरअल पार्ट हजुरले हेर्दै गर्दा यो आर्कबो टेक्नोलोजी वास्तवमा के हो र यसलाई भनौँ न आम श्रोताहरूले छोटो भाषामा बुझ्दाखेरि यसलाई सटिक रूपमा कसरी बुझाउन चाहनुहुन्छ आम श्रोताहरूलाई?
ओके, धन्यवाद हजुरलाई धेरै धेरै। आर्कबो टेक्नोलोजी भनेको यो जन्मेको यसको पृष्ठभूमिबाट जाउँ, एकदम सर्टली म भन्छु। हामी विगत लामो समयदेखि यो जनशक्ति व्यवस्थापनको फिल्डमा काम गर्दै गर्दाखेरि ग्लोबल प्र्याक्टिसहरू होइन, हामी नेपालको स्थिति कहाँ छ भनेर रिसर्च गर्दै गर्दाखेरि लगभग 10-12 वर्ष नेपालको अलमोस्ट लिडिङ अर्गनाइजेसन सबै अर्गनाइजेसनसँग मिलेर काम गऱ्यौँ। अनि त्यो गर्दै गर्दाखेरि जनशक्ति व्यवस्थापनमा मेनली टेक्नोलोजीको जुन भूमिका हुनुपर्ने हो त्यो चाहिँ नेपालमा एकदमै कम पाएको भएर अनि त्यही फिल्डमा चाहिँ अलिकति रिभोल्युसन ल्याउने गरेर ग्लोबलले पनि नेपालबाट पनि हामीले केही गर्न सकिन्छ भनेर एउटा इस्टाब्लिस गर्नको लागि चाहिँ हामीले के गर्ने भनेर सल्लाह गर्दै गर्दाखेरि अनि आर्कबो टेक्नोलोजिजको जन्म भयो। यसबाट चाहिँ हामीले नवीन टेक्नोलोजीलाई कसरी यो जनशक्ति व्यवस्थापन र एसएमइजहरूको अर्गनाइजेसनलाई डिजिटाइज गर्नको लागि, ओभरअल अटोमेसन गर्नको लागि के के गर्न सकिन्छ टेक्नोलोजीको पार्टबाट भनेर हामीले रिसर्च गर्दै गर्दाखेरि चाहिँ यसको जन्म भयो।
एकदमै खुसी लाग्यो रवि सर। अब मैले भूषण सरलाई अलिकति ध्यानाकर्षण गर्न चाहेँ। अब यो समग्र रूपमा हाम्रो कार्यक्रमको जुन अवधारणा र जुन फर्मेट छ, हामी अब पहिलो 8 मिनटमा यहाँलाई मैले जानकारी गराउँ। तपाईँको इनोभेसन पार्ट जस्तो यो कसरी यो तपाईँको आर्कबो टेक्नोलोजीले उत्पादन गरेका उत्पादनहरू अथवा सफ्टवेयरहरू अरूभन्दा फरक छन् र कसरी नवीनतम छन् र यो कम्पनीलाई तपाईँले कसरी चाहिँ IT कम्पनीको दुनियाँमा त्यो भिडमा चाहिँ फरक तरिकाले स्थापित गर्न खोजिरहनु भएको छ, आफ्ना नवीनतम कुराहरू र इनोभेसन पार्टहरू चाहिँ अलिकति प्रष्ट, अलिक सरल भाषामा, प्राविधिक अब अलिक बढी चाहिँ अप्ठ्यारो हुन सक्ला तर आम श्रोताहरूले बुझ्ने भाषामा बताइदिनुहोस् न।
सिम्पली आर्कबो टेक्नोलोजी अरूभन्दा डिफ्रेन्ट किन छ त भन्ने कुराबाटै म सुरु गरेँ हजुरलाई।
एकदमै सर।
विगत लामो समयदेखि अघि हाम्रो रवि सरले भनिसक्नु भएको छ कि हामी 12-15 वर्ष नै अलमोस्ट ह्युमन रिसोर्स डेभलपमेन्ट अथवा म्यानेजमेन्टको सेक्टरमा काम गरेर आइरहेको र ग्लोबल प्र्याक्टिसहरूलाई पनि एकदम नजिकबाट निहालिरहेको अवस्थामा नेपालमा पनि कतिपय कम्पनीहरूले टप लेभलमा अलमोस्ट 500 कम्पनीसँग हामीले काम गर्ने अघि पनि सेयर गऱ्यौँ। 500 कम्पनीसँग काम गर्दै गर्दाखेरि चाहिँ त्यहाँ धेरै कुराहरूको ग्याप देखियो। पिपुल डेभलपमेन्टको पार्टहरूमा, पिपुल म्यानेजमेन्टको पार्टहरूमा र इन्हान्समेन्टको पार्टमा चाहिँ एकदमै ठुलो ग्याप देखियो। त्यो ग्याप देखिँदै गर्दाखेरि चाहिँ त्यो अर्गनाइजेसन विकासमा, त्यसको बिजनेसमा जुन लेभलको एउटा म्याचुरिटी आउनुपर्ने हो, ग्रोथ हुनुपर्ने हो र इम्प्लोइहरूलाई चाहिँ जसरी अगाडि बढाउनु पर्ने हो त्यो बढाएको देखिएन, त्यहाँनिर ग्याप देखियो।
हजुर हजुर हो,
त्यो ग्याप चाहिँ कसरी फुलफिल हुन्छ त भनेर धेरै लेभलमा रिसर्च गर्दै लिएर जाँदाखेरि चाहिँ यो हाम्रो आर्कबो टेक्नोलोजीले learning management system, strategic people डेभलपमेन्टको system चाहिँ चाहिने रहेछ अर्गनाइजेसनमा भन्ने कुराको ग्याप आइडेन्टिफाई गरे भएर चाहिँ हामीले खास त्यसरी काम गर्न सुरु गरेका थियौँ।
Strategic people development.
strategic people development, हजुर।
हजुर हजुर
यो फेरि स्ट्राटेजिक पिपुल डेभलपमेन्ट चाहिँ किन जेनरल एचआर भन्दा डिफ्रेन्ट छ भन्ने कुरा हाम्रो रवि सरले अहिले त्यसमा प्रकाश पार्नुहुन्छ केही लेभलमा होइन।
हजुर हजुर
त सिम्पली यो स्ट्राटेजिक पिपुल डेभलपमेन्टको पार्ट भनेको चाहिँ वर्ल्ड वाइड हेर्दै गर्दाखेरि जति पनि एचआर म्यानेजमेन्टका सफ्टवेयरहरू डेभलप भएका छन् संसारमा, त्यसमा केही चिजहरू चाहिँ अहिले पनि ग्याप देखिन्छ। नेपालमा त त्यो चिजमा प्र्याक्टिस नै भएको छैन भन्दा हुन्छ। जेनरली अटेन्डेन्स पेरोलको पार्टहरूमा अपरेसन एचआरको पार्टमा मात्रै बढी फोकस भएर काम गरेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अर्गनाइजेसनमा पिपुलको एउटा जुन कम्प्लिटली साइकल हुन्छ, डेभलपमेन्टको साइकलहरू हुन्छ, जोइन भएदेखि रिटायरमेन्ट हुने बेलासम्मको त्यो कम्प्लिट प्रोसिड्योर चाहिँ फुलफिल हुँदैन त्यसबाट। र त्यो चिज नभएको कारणले गर्दाखेरि चाहिँ एक्चुअली अर्गनाइजेसनले खोजिरहेको रिजल्ट चाहिँ पाइरहेको हुँदैन।
हजुर,
अब अर्गनाइजेसनलाई ग्रो गर्नको लागि पहिलो चिज भनेको ह्युम्यान हो, पिपुल हो। पिपुललाई डेभलप कसरी गर्ने त भन्ने कुरा रिसर्च गर्दै जाँदा, डिस्कसन गर्दै जाँदा चाहिँ लर्निङ म्यानेजमेन्ट पार्टबाट सुरु गरौँ न त स्ट्राटेजिक पार्टको भन्ने भएर चाहिँ हामीले लर्निङ म्यानेजमेन्टमा काम गऱ्यौँ। र जुन लेभलको सिस्टम थट प्रोसेस लिएर हामीले काम गऱ्यौँ र त्यसमा जुन जुन चिजहरू बनेका छन् आजको दिनमा, त्यो मार्केटमा एभाइलेबल भएका संसारभरिका धेरै एप्लिकेसनभन्दा डिफ्रेन्ट तरिकाले डेभलप भएको छ र एउटा म्याच्योर्ड तरिकाले डेभलप भएको छ। अब म्याच्योर्ड तरिकाले पनि कसरी भन्दाखेरि चाहिँ लामो रिसर्च, त्यसमाथिबाट हामीसँग भएको अनुभव र मार्केटमा त्यो सेक्टरमा भएको विज्ञहरूसँग चाहिँ लामो छलफल, अलमोस्ट यो सेक्टरमा भएका 25 भन्दा बढी चाहिँ प्रोफेसनलहरूसँग बसेर हामीले बनाएको प्रोटोटाइप डकुमेन्टहरूलाई लगेर प्रेजेन्ट गरेर त्यसलाई भ्यालिडेट गरेर अनि सिस्टम चाहिँ डेभलपमेन्ट प्रोसिड्योर सुरु गरेको हो। त्यो कारणले गर्दा अरूभन्दा हामी डिफ्रेन्ट छौँ, डेभलपमेन्टले पनि डिफ्रेन्ट छौँ, अनुभवले पनि डिफ्रेन्ट छौँ र म्याचुरिटीले पनि डिफ्रेन्ट छौँ अरूभन्दा। यसरी चाहिँ हाम्रो डेभलपमेन्टको जर्नी सुरु भएको हो खासमा।
मैले सरलाई ठ्याक्कै अलिकति रोकेर केही कुरा थप बुझ्न चाहेँ कि जस्तो अब मानिसहरूले बजारमा सुन्दै जाँदा अब एचआर डेभलपमेन्ट अथवा एकाउन्टिङ सफ्टवेयर अथवा चाहिँ पोस्ट म्यानेजमेन्ट सिस्टमहरू बजारमा सुनिरहिएको सफ्टवेयरहरू भए, हजुरले चाहिँ अब यो स्ट्राटेजिक चाहिँ पिपुल म्यानेजमेन्ट जुन भन्नुभएको छ, अब यो चिजहरूलाई चाहिँ अलिकति सरल भाषामा बुझ्ने गरी र भोलिको दिनमा ठ्याक्कै एकैचोटि मलाई यो सफ्टवेयर चाहियो भनेर भन्दा कसरी माग्न सक्छन् आम तपाईँको चाहिँ श्रोताहरूले अथवा ग्राहकहरूले?
यो यसलाई होलिस्टिक रूपमा हेर्ने हो भने पिपुल म्यानेजमेन्ट भनेरै बुझिन्छ। पिपुल म्यानेजमेन्टभित्र दुईवटा विङ्स हुन्छन्, एउटा भन्छ अपरेसन एचआर, अर्को हुन्छ स्ट्राटेजिक एचआर।
हजुर हजुर,
हामीले काम गरेर आएको भनेको चाहिँ पहिला लामो समय, विगत लामो समय काम गरेको अपरेसन एचआरमा गऱ्यौँ, अब त्यसलाई चाहिँ स्ट्राटेजिक एचआरमा कन्भर्ट गर्न खोजिरहेको हो सिम्पली। त्यो स्ट्राटेजिक पिपुल डेभलपमेन्टको पार्ट चाहिँ के के पर्छ त भन्दै जाँदाखेरि चाहिँ पहिलो कुरा भनेको चाहिँ त्यसमा इ लर्निङको पार्टहरू आउँछ।
यस यस,
इ लर्निङ कम्प्लिटली अब चाहिँ प्रोसिड्योरहरू चाहिँ फिजिकली ट्रेनिङ गराउने, डेलिभरी गर्ने भन्दा पनि अनलाइन लर्निङको ट्रेन्डहरू सुरु भएको छ। इ लर्निङको कुरा आउँछ, अनलाइन ट्रेनिङदेखि लिएर फिजिकल ट्रेनिङलाई पनि कम्बाइन गरेर ट्रेनिङको पार्टहरू आउँछन्, त्यसमा इक्जामिनेसनको पार्टहरू आउँछन्, तपाईँको चाहिँ बजेटिङ, ट्रेनिङ निड आइडेन्टिफाई गर्ने प्रोसिड्योरहरू हुन्छन्, कम्पिटेन्सी म्यापिङ, सक्सेसन प्लानिङदेखि लिएर धेरै कुराहरू हुन्छन् यसमा चाहिँ स्ट्राटेजिक एचआरएमको पार्टमा चाहिँ।
हजुर हजुर।
त्यो भएर चाहिँ अपरेसन एचआर र स्ट्राटेजिक एचआरको पार्ट चाहिँ अलिकति फरक छ।
अब ठ्याक्कै भन्दाखेरि सर, जस्तो आम ग्राहकहरूले चाहिँ यो कस्तो कस्तो कम्पनीहरूलाई तपाईँले चाहिँ अफर गरिरहनु भएको छ र यी कम्पनीहरूले चाहिँ कस्तो किसिमको चाहिँ भनौँ न प्रतिक्रिया दिइरहनु भएको छ? यो तपाईँले बनाएको नयाँ चिजमा त पहिलो नम्बरमा त हेबिचुअल गराउन तपाईँलाई अलिकति गाह्रो भयो होला, यद्यपि हेबिचुअल गराइसके पछाडि उहाँहरूले प्रयोग गरेको अवस्थाबाट कस्तो किसिमको प्रतिक्रिया पाइरहनु भएको छ?
यो चाहिँ अब साँच्चै भन्नुपर्दाखेरि चाहिँ हाम्रो लामो अनुभव चाहिँ अपरेसन एचआरमा थियो, त्यो पार्टलाई छोडेर राम्रो बजार मार्केट अलरेडी एभाइलेबल हुँदाहुँदै त्यो चिजलाई छोडेर फ्युचरिस्टिक भएर हामी यो स्ट्राटेजिक पिपुल डेभलपमेन्टको पार्टमा काम गऱ्यौँ। जति बेला अपरेसन एचआरमा काम गऱ्यौँ त्यति बेला पनि मार्केट एकदमै भर्खर इनिसियल फेजमा थियो, त्यति बेला पनि एचआर म्यानेजमेन्टमा टेक्नोलोजीको युज हुन्छ र भन्ने कन्डिसन थियो। जति बेला एचआर डिपार्टमेन्टै हुँदैन थियो, नेपालमा भर्खर भर्खर एचआरको प्र्याक्टिस सुरु भएको थियो, 2010 को कुरा हो। अब अहिले के छ भन्दाखेरि चाहिँ जुन प्रडक्टमा जुन सर्भिसमा काम गर्न खोजिरहेको छौँ त्यसको मार्केट अझै योभन्दा केही वर्ष पछाडि मात्रै म्याच्योर्ड हुनेवाला छ, बल्ल इनिसिएसन हुँदैछ आजको दिनमा।
अच्छा, ए हजुर
र च्यालेन्जिङ मार्केटमा, फिल्डमा, सर्भिसमा चाहिँ हात हालेका छौँ हामीले फ्युचरिस्टिक भएर, हैन।
हजुर हजुर,
र आज यो कुरा मार्केटमा लिएर जाँदा यस्तो पनि हुन्छ र भन्ने कतिपयको प्रतिक्रिया छ भने कतिपय अर्गनाइजेसनहरू चाहिँ ओहो यो भयो भने त एक्चुअलमा अर्गनाइजेसन ट्रान्सफर्म हुने रहेछ नि त, हामीले सोचेको कतिपय चिजहरू चाहिँ तपाईँहरूले भिजुलाइज गरेर त्यसलाई उतारेर लिएर आउनु भएको रहेछ नि त भन्ने अर्गनाइजेसनहरू पनि हुनुहुन्छ। त्यही भएर अहिले हामीले सेयर गऱ्यौँ त्यो दियालो टेक्नोलोजी, आफन सफ्ट ग्रुपको दियालो टेक्नोलोजीमा इम्प्लिमेन्ट पनि गरिरहेको छौँ यो चिजलाई। र नेपालको लिडिङ केही ब्याङ्कहरूले चाहिँ यसलाई पाइलट प्रोजेक्टको रूपमा लिएर अहिले अगाडि बढाइरहनु भएको छ। केही इन्सुरेन्स कम्पनी, केही ब्याङ्कहरू, केही ग्रुप अफ कम्पनीजहरूले चाहिँ उहाँहरूले पाइलट प्रोजेक्टको हिसाबले चाहिँ ट्रायल गरिरहनु भएको छ अहिले सिस्टमहरू। र यो केही दिनभित्रमा चाहिँ हामी कम्प्लिटली यसलाई लन्च गर्ने मोडालिटीमा जाँदैछौँ।
एकदमै thank you Bhushan sir. अब म अलिकति रवि सरसँग आएँ। जस्तो हाम्रो एक्जिक्युसनको पार्ट जुन छ नि, कार्यान्वयनको पक्षलाई यो विशाल सम्भावना बोकेको भिजन तपाईँको दिमागमा आयो, तर यो चिजलाई त तपाईँको चाहिँ प्र्याक्टिकल वेमा इम्प्लिमेन्ट गर्नलाई त्यति सजिलो त थिएन।
हजुर।
त्यसको लागि कम्प्लिटली तपाईँको एचआर म्यानेजमेन्टदेखि लिएर टेक्निकल इन्जिनियरहरू व्यवस्थापन गर्नेदेखि लिएर प्रोजेक्टको इन्टिटी लेभलको डायग्राम बनाउने कुरादेखि लिएर डिपिआर बनाउने कुरादेखि लिएर अहिलेसम्मको डेभलपमेन्टको फेजलाई सम्झिँदाखेरि कसैले तपाईँले यसलाई एक्जिक्युसन गर्नुभयो र अब फिजिबल रूपमा अगाडि बढाउन खोज्दै हुनुहुन्छ, यसको अलिकति इम्प्लिमेन्टेसन पार्टहरू अलिकति आम श्रोताहरूलाई क्लियर बनाइदिनु।
जसरी हामीले हाम्रो मेन प्रडक्ट नै ह्युमन रिसोर्स म्यानेजमेन्टमा काम गरिरहेछौँ भनेपछि सबभन्दा कुनै पनि अर्गनाइजेसन इस्टाब्लिस हुनदेखि लिएर त्यसलाई भनौँ न एउटा सक्सेसको बाटोमा जानलाई र सक्सेसफुल हुनको लागि मेन कम्पोनेन्ट ह्युमन रिसोर्स हो भन्ने जब हामीले बुझिसकेपछि सबभन्दा च्यालेन्ज भनेकै टिम फर्मेसनको कुरा भयो होइन। त्यसमा राम्रो पक्ष, एकदमै राम्रो पक्ष चाहिँ हामीलाई जस्तो किसिमको टिम चाहिएको थियो, हामी को फाउन्डर टिममा चारजना छौँ। चारजनाको एक्सपिरियन्स, आफ्नो आफ्नो विधा, काम गर्ने भनौँ न तरिकाहरूदेखि लिएर विज्ञता चाहिँ सबै सेक्टरले एउटा IT company एउटा भनौँ न कुनै एउटा प्रोजेक्ट गर्दै गर्दाखेरि त्यसको डोमेन नलेजदेखि लिएर टेक्निकल एस्पेक्टदेखि लिएर र त्यसको लङ टर्म सस्टेनेबिलिटीको लागि चाहिने सबै एस्पेक्टहरूलाई चाहिँ पुरा गर्ने किसिमको हाम्रो टिम फर्मेसन भयो, जसमा भूषण सर हुनुभयो, म भइहालेँ, र हाम्रो क्षितिज नेउपाने हुनुहुन्छ, ओम प्रकाश भण्डारी हुनुहुन्छ।
हजुर हजुर
क्षितिज नेउपाने चाहिँ सिटिओको पोजिसनमा काम गर्नुहुन्छ, ओभरअल टेक्निकल पार्ट चाहिँ उहाँले हेर्नुहुन्छ भने ओम प्रकाश भण्डारी चाहिँ हाम्रो डेभलपमेन्ट डिरेक्टर हुनुहुन्छ, डेभलपमेन्टको ओभरअल पार्ट उहाँ हुनुहुन्छ। यसरी सबभन्दा सुरुमा त को-फाउन्ड गर्ने टिम नै जम्मा गर्नुपर्ने थियो हामीलाई। हाम्रो आफ्नो आफ्नो एउटा डोमेनको एक्सपर्टिज, टेक्निकल एक्सपर्टिज त भयो, सबै विधामा चाहिँ सम्हाल्नको लागि चाहिँ हामीले टिम फर्मेसन गर्ने कुरामा त्यसरी चारजना जम्मा भयौँ फर्स्टमा।
हजुर
त्यसपछि प्रडक्टको रिसर्चहरू सुरुको हामीले लगभग 4-5 महिना चाहिँ हामीले रिसर्च मात्रै गऱ्यौँ। हामी चारजना बसेर रिसर्च मात्रै गऱ्यौँ आफ्नो आफ्नो विधामा। जस्तो लङ टर्ममा हामीले जस्तो अहिले चलिरहेको भनौँ न आर्किटेक्चर कसरी चलिरहेको छ नेपालमा सफ्टवेयरहरू अथवा इन्टरनेसनली कसरी सफ्टवेयरहरू बन्छन्, लङ टर्ममा त्यसको मेन्टेनेबिलिटीमा कस्तो कस्तो कुराहरू गर्नुपर्ने हुन्छ, कहाँनिर गएर चाहिँ समस्या हुनसक्छ भनेर टेक्निकल, बिजनेस पर्सपेक्ट सबै पर्सपेक्टलाई चाहिँ हेरेर हामीले एउटा कन्सल्टिङ पनि लियौँ। कुनै कन्सल्टेन्ट कम्पनीबाटै हामीले 5-6 महिनाको कन्सल्टिङ पनि लियौँ अर्गनाइजेसनको एस्पेक्ट र टेक्निकल एस्पेक्टहरूलाई कभर गर्नको लागि। त्यसपछि एउटा प्लानिङमा चाहिँ हामीले यो गर्ने भनेर एउटा ठोस निर्णयमा पुगिसकेपछि यहाँबाट स्टार्ट गर्ने, यसको प्रोजेक्ट चाहिँ कहाँबाट स्टार्ट गरेर कसरी चाहिँ हामीले फ्युचरमा कहाँसम्मको प्रोजेक्ट गर्न सकिन्छ भन्ने कुराहरू प्लानिङ भइसकेपछि हामीले त्यसपछि टिम फर्मेसन गर्न सुरु गऱ्यौँ। लगभग हाम्रो कम्पनी जन्मेको 5 महिनापछि बल्ल हामीले अरू टिमहरू राख्न सुरु गऱ्यौँ। त्यो बेलासम्म चाहिँ कन्सल्टिङ लिने, अरू जस्तो जो जो एक्सपर्ट हुनुहुन्छ उहाँहरूसँग कोअर्डिनेसन गर्ने र आफैले रिसर्च गर्ने कामहरू गऱ्यौँ। अनि त्यसपछि गर्दै गर्दाखेरि जस्तो टिम अहिले हामी लगभग 20-25 जनाको टिम छौँ र सबै टिम मिलेर आफ्नो आफ्नो विधामा भनेको डेभलपमेन्टमा हाम्रो लगभग 9-10 जनाको टिम हुनुहुन्छ डेभलपमेन्टको पार्टमा, रिसर्च र क्युए एनालिस्टको पार्टमा चाहिँ हाम्रो 6-7 जनाको टिम हुनुहुन्छ, बिजनेस डेभलपमेन्टमा 3-4 जना छौँ। त्यसरी हाम्रो लगभग 25 जनाको टिम चाहिँ अहिले काम गरिरहेको छौँ।
हजुर सर,
र यसमा गर्दै गर्दाखेरिको मेन च्यालेन्ज भनेको अघि सरले पनि भन्नुभयो, जसरी हामीले सुरु गर्दाखेरि भनौँ न अपरेसन एचआरमा काम गर्दै गर्दाखेरि जुन बेलामा नेपालमा ह्युमन रिसोर्सको डिपार्टमेन्ट नै हुँदैन थियो, त्यो बेलामा सुरु गर्दाखेरि हामीले बुझाउनको लागि होइन एचआरमा सिस्टम किन चाहिन्छ भनेर बुझाउनको लागि जसरी च्यालेन्ज थियो, आजको दिनमा नेपालको प्र्याक्टिस हेर्दाखेरि चाहिँ फ्युचरमा किन स्ट्राटेजिक एचआर चाहिन्छ भनेर बुझाउनको लागि र हामीले यो गरिसकेपछि मार्केटमा कसरी चाहिँ एक्जिक्युटेबल बनाएर जान सकिन्छ। जस्तो कहिलेकाहीँ चाहिँ हामीले एकदमै राम्रो प्रडक्ट बनायौँ भन्दै गर्दाखेरि पनि मार्केटले त्यसलाई लिन सक्नु भएन भने अथवा त्यो कुरा इम्प्लिमेन्ट हुन सकेन भने मेजर च्यालेन्जेसहरू चाहिँ त्यहाँनिर आउँछ। र अघि सरले भने जस्तै हामीले फ्युचरिस्टिक भएर फ्युचर स्कोपमा चाहिँ काम गर्न खोजिरहेको छौँ र ग्लोबल प्र्याक्टिस अनुसार चाहिँ नेपालको एचआर ल्यान्डस्केपलाई चेन्ज गर्न खोजिरहेको छौँ। त्यो भएको भएर एक्जिक्युटेबल कसरी हुनसक्छ भन्ने कुरामा चाहिँ हामीलाई मेजर च्यालेन्ज थियो। नेपालमा धेरै अर्गनाइजेसनहरूले प्र्याक्टिस गर्नुभएको छैन स्ट्राटेजिक एचआरको पार्ट। र यसमा अलिकति पृष्ठभूमि मैले अघिकै कुरामा जोडी पनि हालेँ, स्ट्राटेजिक एचआर र अपरेसन एचआरमा कसरी फरक हुन्छ भन्ने कुरा त्यहाँबाट पनि हाम्रो च्यालेन्जेसहरूलाई अझ बुझ्नको लागि सजिलो हुन्छ होइन।
हजुर हजुर एकदमै सर, अलिक प्रश्न पारिदिनु न यसमा।
हजुर, एचआरको इनिसिएसन, एचआर स्टार्ट भएको भनेको हजुरको सुरुमा चाहिँ यो इन्डस्ट्रियल सिभिलाइजेसन भन्छौँ। धेरै पहिला चाहिँ हजुरको जस्तो फ्याक्ट्री बेस्ड वर्करहरू मात्र हुँदाखेरि अब कसरी म्यानेज गर्ने, उहाँहरूको टाइमिङहरू कसरी म्यानेज गर्ने होइन, आएको नआएको लिभहरू कसरी म्यानेज गर्ने भन्ने कुराबाट चाहिँ एचआरको जन्म भएको थियो होइन। सुरुमा चाहिँ ह्युमन रिसोर्स भन्ने बित्तिकै हामीले लिभहरू म्यानेज गर्ने, एटेन्डेन्सहरू म्यानेज गर्ने होइन, स्यालेरीहरू खुवाउने त्यो कुरालाई मात्रै बुझियो। अब जसरी यो एचआरमा पनि चेन्जेसहरू आउँदै गयो, ग्लोबल प्र्याक्टिसहरू चेन्ज हुँदै गयो, जेनेरेसन चेन्ज हुँदै गयो। जस्तो पहिलाको इम्प्लोइहरूमा, पहिलाको पिपुलहरूमा जति धैर्यता थियो होइन, जस्तो प्रमोसनको लागि पनि 8-10 वर्ष कुर्ने त्यस्तो खालको पनि हुन्थ्यो।
हजुर
अहिले पनि नेपालमा कतिपय अर्गनाइजेसनमा सरकारीमै हेऱ्यौँ भने पनि 8-10 वर्षमा, 10-12 वर्षमा प्रमोसन हुने भनेर पनि पिपुलहरूले कुरिरहनु भएको हुन्छ। अब अहिले जेनेरेसन चेन्ज हुँदै जाँदाखेरि अहिले जन्मेको ह्युमन रिसोर्स चाहिँ त्यति प्यासेन्स, त्यति टलरेन्स छैन र क्वालिटी अफ लिभिङ पनि फरक हुँदै गयो। मान्छेले अफिसमा काम गर्ने भनौँ न इन्भाइरोमेन्ट लिएर होइन, अर्गनाइजेसनमा इङ्गेज हुने तरिका र टिमवर्क कसरी गर्ने भन्ने कुराहरू सबै ल्यान्डस्केप चेन्ज हुँदै गर्दाखेरि मान्छेलाई अहिले चाहिँ अब लिभ, एटेन्डेन्स, पेरोल मात्रै म्यानेज गर्नु भनेको डे टु डे टास्कहरू, अपरेसनल कामहरू मात्रै भयो। तर एक्चुअली अर्गनाइजेसनमा कस्तो खालको पिपुल हामीलाई चाहिएको थियो र अहिले कस्तो खालको पिपुल हुनुहुन्छ र भएको पिपुललाई हाम्रो फ्युचरमा अर्गनाइजेसनले गर्न खोजेको कामहरूको लागि चाहिँ कसरी रेडी बनाउँदै जान सकिन्छ होइन। आइसकेपछि जस्तो जुन कामको लागि जो पर्सनलाई हामीले हायर गरेको हुन्छौँ उहाँ फ्युचरको लागि सबै एस्पेक्टमा सुइटेबल हुनुहुन्छ भन्ने त नहुन सक्छ होइन। त्यो कुराको लागि एक्जिस्टिङ आफ्नो अर्गनाइजेसनमा भएको पिपुललाई पनि लर्न गराउँदै उहाँहरूलाई पनि डेभलप गराउँदै जानु पर्यो र कस्तो डिपार्टमेन्टमा कस्तो कामको लागि कस्तो फङ्सनको लागि एक्चुअली कस्तो पर्सन चाहिँ हामीले राख्नुपर्छ भन्ने कुराको पनि प्रोपर आइडेन्टिफाई हुनु पर्यो। र त्यो हुनको लागि चाहिँ हाम्रो स्ट्राटेजिक एचआरले चाहिँ कम्प्लिटली ह्युमन रिसोर्सको डिसिजन मेकिङको लागि हेल्प गर्ने। स्ट्राटेजिक एचआर भनेको के हो भनेर हामीले हेर्ने हो भने एचआरको प्रोसिड्योर जसले चाहिँ अर्गनाइजेसनको डिसिजन मेकिङको लागि चाहिँ हेल्प गर्छ होइन, त्यस्तो खालको कुरा चाहिँ स्ट्राटेजिक एचआरमा पर्ने भयो।
भनेपछि टु सम एक्सटेन्ट यसले चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट र टास्क म्यानेजमेन्टलाई पनि क्यारी गर्छ कि अथवा कसरी त्यसलाई चाहिँ सम्बोधन गर्छ?
हजुर, एकदमै प्रोजेक्ट म्यानेजमेन्ट, टास्क म्यानेज, यसको मोड्युल्सहरूमा हेर्नुहुन्छ भने भनेको कुन कुन एस्पेक्टहरूलाई चाहिँ स्ट्राटेजिक एचआरले कभर गर्छ भन्ने कुरा हेर्दाखेरि फर्स्टमा त लर्निङ भयो।
हजुर हजुर,
कुनै पनि पिपुल अर्गनाइजेसनमा आइसकेपछि अर्गनाइजेसनसँग पिपुल कसरी इङ्गेज हुने भन्ने कुराहरूबाट सुरु हुन्छ यो होइन। पिपुलको इङ्गेजमेन्टको पार्ट भयो, लर्निङको पार्ट भयो, रेगुलर ग्रोथको कुराहरू भयो, बजेटिङको कुराहरू भयो, अर्गनाइजेसनमा कसरी हामीले पिपुलमा बजेट चाहिँ राख्नुपर्छ भन्ने कुराहरू बजेटिङको पार्टहरू भयो, निड आइडेन्टिफिकेसनको कुराहरू हुन्छ, कम्पिटेन्सी म्यापिङ भन्छौँ हामीले, भनेको अर्गनाइजेसनमा चाहिने कम्पिटेन्सिज के हो र एक्जिस्टिङ पिपुलसँग कस्तो खालको कम्पिटेन्सिजहरू छ त्यसको म्यापिङ गरेर एक्जिस्टिङ पिपुलको कम्पिटेन्सिज बढाउनको लागि के गर्न सकिन्छ र हामीलाई चाहिएको कम्पिटेन्सिजमा राइट पर्सन हायर गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यसमा आउने भयो। अर्को पिपुल रिक्रिएसन एक्टिभिटिजहरूको कुराहरू छ, सर्वे गर्ने कुराहरू छ, पिपुल सेटिस्फ्याक्सनको कुराहरू भयो, स्किल एसेसमेन्टको कुराहरू भयो, यो सबै कुराहरू चाहिँ स्ट्राटेजिक एचआर अन्तर्गतमा पर्छ होइन। जस्तै नेपालको कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने जुन पिपुल इङ्गेजमेन्ट भन्ने एउटा मिसकन्सेप्सन छ, जस्तै हामीले धेरै अर्गनाइजेसनमा आजको दिनमा सरले हेर्नुभयो भने धेरै अर्गनाइजेसनमा हजुरको यो पिपुल इङ्गेजमेन्ट एक्टिभिटी गर्ने भनेर फ्राइडे फनहरू गर्ने होइन, बाहिर घुम्न जाने, बाहिर एक्टिभिटिजहरू गर्ने गर्नुहुन्छ। एक्चुअली त्यो भनेको पिपुल इङ्गेजमेन्ट एक्टिभिटिज होइन। वास्तवमा पिपुल इङ्गेज हुनको लागि चाहिँ अर्गनाइजेसनको इन्भाइरोमेन्ट, अर्गनाइजेसनको कल्चर र लर्निङ इन्भाइरोमेन्ट बेटर भयो भने मान्छेलाई बल्ल काम गर्न मन लाग्छ। इङ्गेजमेन्ट भनेको चाहिँ काम गर्न मन लाग्नु, इङ्गेज हुन मन लाग्नु हो। र इङ्गेज हुँदै गर्दाखेरि धेरै इङ्गेज भएर अथवा कहिलेकाहीँ भनौँ न रिफ्रेसमेन्ट पनि चाहिन्छ भन्ने किसिमले चाहिँ बल्ल रिक्रिएसनल एक्टिभिटिजको हिसाबले चाहिँ यो आएको। नेपालमा चाहिँ हामीले भनौँ न इङ्गेजमेन्ट एक्टिभिटी भनेर अरू एक्टिभिटीहरू गरिरहेको हुन्छौँ। कति अर्गनाइजेसनमा धेरै एक्सटर्नल एक्टिभिटिज हुँदाखेरि पनि प्रोपर प्रोडक्टिभिटी नआउने, इफिसियन्ट वर्क इन्भाइरोमेन्ट नहुने पनि देख्छौँ भने कति अर्गनाइजेसनमा हजुरको यस्तो खालको रिक्रिएसनल एक्टिभिटिजहरू हुँदै नहुँदाखेरि पनि पिपुलहरू एकदमै इङ्गेज भएर काम गरेको पनि देख्छौँ होइन। त्यो भएर यो पिपुल इङ्गेजमेन्ट, यसको टेक्निकालिटी के हो, कसरी पिपुललाई चाहिँ एकदमै भनौँ न इनर्जाइज, सेल्फ इनर्जाइज गरेर काम गर्न सकिन्छ भन्ने कुराको ओभरअल एस्पेक्टलाई चाहिँ यसमा कभर गरिएको हुन्छ स्ट्राटेजिक एचआरमा।
एकदमै सुन्दर कुरा आयो सर। अब अन्त्यमा चाहिँ जस्तो हामी त यो अहिले स्टार्टअप विथ अन्नपूर्णको यो क्याम्पेनमा पनि छौँ, तपाईँ 36भन्दा बढी स्टार्टअप कम्पनीहरूसँग आबद्ध भएर काम गरिरहँदा अन्य स्टार्टअपहरूलाई चाहिँ तपाईँको चाहिँ सन्देश के छ? कसरी अगाडि बढ्ने, कसरी स्थापित हुने र कसरी आफ्नो प्रोडक्टलाई विश्व बजारमा स्थापना गरेर चाहिँ लङ टर्म सस्टेनेबल गोलमा जाने भन्ने किसिमको बारेमा चाहिँ यहाँ आम स्टार्टअपहरूलाई तपाईँको चाहिँ अन्त्यमा सन्देश के छ?
सरलाई मैले अलिकति जोडिहालेँ स्टार्टअपसँग भन्ने बित्तिकै यो अलमोस्ट हामी अन्नपूर्णको जुन 35-36वटा जुन स्टार्टअपसँग जोडिएका छौँ त्यस्तै किसिमको अरू पनि डिफ्रेन्ट प्लेटफर्महरू छन् नेपालमा स्टार्टअपसँग रिलेटेड।
हजुर
जस्तै अद्यान्त फन्ड म्यानेजमेन्ट भनेर चाहिँ स्टार्टअप कम्पनीहरूसँग जोडिएर काम गर्नुभएको छ। त्यसै गरी तपाईँको यो हाइप्रेस भन्ने एउटा इन्भेस्टिया भन्ने एउटा कम्पनी छ होइन, उसले पनि स्टार्टअप कम्पनीहरूलाई चाहिँ तपाईँको इन्भेस्टमेन्ट जुटाउन अथवा तपाईँको चाहिँ इन्क्युबेसनको लागि डिफ्रेन्ट कामहरूको लागि चाहिँ उहाँहरूले एउटा प्लेटफर्म रेडी गर्नुभएको छ।
हजुर,
यस्ता यस्ता डिफ्रेन्ट कम्पनीहरूसँग कोलाबोरेटिभली काम गरिरहेको छौँ हामी। किन भन्दाखेरि चाहिँ एसएमइज र स्टार्टअपहरूलाई नै सपोर्ट गर्नुपर्ने छ नि त हामीले त अन्तिममा। त्यही भएर योसँग रिलेभेन्ट जति कम्पनीहरू हुनुहुन्छ उहाँहरूसँग जोडिएर काम गरिरहेको छौँ। अरू पनि धेरै संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँग हामी जोडिएका छौँ एकदम नजिकबाट। त्यो हुँदा चाहिँ धेरै कम्पनीहरूसँग एकचोटि आफ्नो रिच पनि पुऱ्याउन सकिन्छ र अलमोस्ट हामी चाहिँ एउटा स्टार्टअप जर्नीलाई चाहिँ वेल तरिकाले म्यानेज गरेर अगाडि बढिसकेको छौँ। अरू साथीहरूलाई पनि म के म्यासेज फ्लो गर्न चाहन्छु भन्दाखेरि चाहिँ स्टार्टअप त धेरै किसिमका हुन्छन्, कति हुटुटीमा सुरु गरिन्छ, कति ड्रिम देखेर सुरु गरिन्छ, कुनै फरक तरिकाले सुरु गरिरहेको हुन्छ। त एक्चुअली मार्केटको पेन पोइन्ट के हो, पेन पोइन्टलाई नजिकबाट एनालाइज गर्नुहोस्, त्यसको मार्केट स्टडी गर्नुहोस् होइन।
मार्केट स्टडी गरेर त्यो लेभलको प्रोपर चाहिएको सोलुसन डेभलप गर्नु भएर त्यसलाई सही तरिकाले चाहिँ मार्केटमा लिएर आउनुभयो भने कम्पनी सस्टेनेबल मोडालिटीमा लिएर जानको लागि चाहिँ त्यति गाह्रो हुन्छ जस्तो चाहिँ लाग्दैन। सोलुसन चाहिँ प्रोपर अफर गर्न सक्नु पऱ्यो मार्केटमा र त्यसको लागि चाहिँ तपाईँहरूले डिफ्रेन्ट कम्पनीहरूसँग चाहिँ वेल तरिकाले कोलाबोरेसन गर्नु पऱ्यो र आफूले बनाएको सोलुसन प्रडक्टहरूलाई चाहिँ राम्रो तरिकाले बजारीकरण पनि गर्न सक्नु पऱ्यो। कतिपय कम्पनीहरू के छ, प्रडक्ट राम्रो बनाउनु भएको छ तर त्यसलाई मार्केटिङ गर्न सक्नु भएको छैन। मार्केट त कम्पिटेटिभ छ नि त आजको दिनमा, यति धेरै कम्पिटेटिभ छ कि त्यहाँ हराउने लाखौँ कम्पनीहरूमा त हराइन्छ त्यहीँनिर। त आफूलाई अरूभन्दा डिफ्रेन्टली उपस्थिति जनाउन सकिएन मार्केटमा भने चाहिँ त्यहाँ च्यालेन्ज हुनेवाला छ। त्यो कारणले गर्दा अरूभन्दा म यो कारणले डिफ्रेन्ट छु र मेरो सोलुसन नै किन लिने भन्ने कुरा चाहिँ आफूलाई बुझाउन सक्नुपर्ने छ मार्केटमा।
अब अन्त्यमा रवि सर, यो कम्पनीको ओभरअल एज अ चाहिँ सिइओको रूपमा तपाईँले कार्यरत हुँदै गर्दाखेरि आर्कबो टेक्नोलोजीका समग्र प्राविधिक पक्षहरूको बारेमा चाहिँ कतिपय हाम्रो इन्जिनियर साहबहरू अथवा चाहिँ हाम्रा चाहिँ डेभलपरहरू इन्ट्रेस्टेड हुनुहुन्छ होला। तपाईँले कस्तो टेक्नोलोजी प्रयोग गरेर यो प्रोडक्टहरू निर्माण गर्दै हुनुहुन्छ र भोलिको दिनमा यो प्रोडक्टलाई चाहिँ अब 2 दशकसम्म अथवा 3 दशकसम्म पनि स्टेबल तरिकाले मार्केटमा तपाईँले यसलाई इस्टाब्लिस गरेर लान सक्नुहुन्छ, जसले गर्दाखेरि एक त ग्लोबल्ली तपाईँ मार्केटमा स्थापित हुन सक्नुहोस् र अर्कोतिर तपाईँका इन्भेस्टरहरू पनि तपाईँको टेक्नोलोजी र तपाईँको प्लानबाट चाहिँ मोटिभेट हुन सकुन्। यो बारेमा अलिकति आम श्रोताहरूलाई प्रश्न पारिदिनुहोस् न।
धन्यवाद, एकदमै राम्रो प्रश्न सोध्नुभयो र धेरैजसो सफ्टवेयर कम्पनीको मेन च्यालेन्जिङ पार्ट यो पनि हो होइन। त्यसको लागि चाहिँ हामीले सफ्टवेयरको आर्किटेक्चर यसरी डिजाइन गरेको छौँ कि भोलिको दिनमा फ्युचरमा भनौँ न टेक्नोलोजी चेन्ज हुँदै जाँदाखेरि डिफ्रेन्ट टेक्नोलोजी स्ट्याकमा काम गरेर पनि हामीले इन्टिग्रेट गर्न मिल्ने गरी काम गरेको छौँ। र टेक्नोलोजी स्ट्याकमा पनि हरेक डाटाबेसदेखि लिएर फ्रन्ट इन्ड ब्याक इन्डको पार्टमा चाहिँ लेटेस्ट टेक्नोलोजी युज गरेका छौँ, जसमा चाहिँ हामीले ब्याक इन्डमा .NET Core 8.0 use गरेका छौँ र त्यसलाई कुनै पनि बेला हामीले अपग्रेड गर्न सक्छौँ यदि नयाँ टेक्नोलोजी आयो यसैमा भने पनि, र भोलिको दिनमा अरू टेक्नोलोजीमा पनि अथवा अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि हामीले काम गर्न सक्छौँ। र स्केलेबिलिटीको कुरा गर्नुहुन्छ भने हाम्रो जति पनि हामीले सिस्टमहरू डेभलप गर्छौँ, मोडुलहरू बनाउँछौँ, त्यसको CI/CD पाइपलाइनदेखि लिएर हजुरको अपग्रेड मेकानिजम चाहिँ एकदमै अटोमेटेड छ। भनेको एकचोटि डेभलपरले केही चेन्जेस गरेर पुस गरिसकेपछि त्यो वर्ल्ड वाइड हाम्रो जति पनि सर्भरमा जति ठाउँमा पनि चल्छ त्यो सबैमा एकैचोटि एक सर्टमा चाहिँ अपडेट हुने किसिमले हामीले त्यस्तो किसिमले म्यानेज गरेको छौँ प्लेटफर्मलाई। यो स्केलेबिलिटीको लागि चाहिँ हामीले यसरी काम गरिरहेको छौँ।
सँगसँगै यसको सुरक्षा व्यवस्था, सेक्युरिटीहरू कसरी मेन्टेन गर्नुभएको छ?
सेक्युरिटीको लागि चाहिँ हामीले ओस्याप भनेर सेक्युरिटी स्ट्यान्डर्ड हुन्छ, त्यो अनुसारले चाहिँ हामीले टेस्टिङ गरेको छौँ र भिएपिटी टेस्टिङ, पेनिट्रेसन टेस्टिङहरू हामीले इनफ गरेको छौँ। त्यो अनुसारले चाहिँ अहिलेसम्मको भनौँ न जुन लेभलमा सेक्योर सिस्टम बनाउन सकिन्छ त्यो अनुसारले ध्यानमा राखेर हामीले त्यस्तो खालको एक्सपर्टिजहरूलाई र बाहिर पनि भिएपिटी गर्ने अर्गनाइजेसनहरूलाई सिस्टमको सेक्युरिटी चेक गर्न लगाएर त्यसरी चाहिँ हामीले काम गरिरहेको छौँ।
भनेपछि ग्राहकहरूले आफ्नो चाहिँ डाटाको सुरक्षाको लागि निर्ढुक्क भएर प्रोडक्ट प्रयोग गर्न सक्छन्।
एकदमै एकदमै मजाले सक्नु। यसमा चाहिँ मैले एउटा भन्न चाहेको विषय चाहिँ हजुरको जस्तो हामीले जुन किसिमको फ्युचरिस्टिक प्रोजेक्टमा हामीले काम गरिरहेको छौँ यसलाई चाहिँ अब नेपालमा कसरी एक्जिक्युट गर्ने भन्ने कुराहरूमा चाहिँ अलिकति बढी चुनौतीहरू चाहिँ हामीले देखिन्छ। किन भन्दा अघि पनि हामीले ह्युमन रिसोर्सको कुरा गर्दै गर्दाखेरि एउटा जेनेरेसन ग्यापको कुरा थियो, एडाप्टेसनको कुरा थियो होइन। अहिले नेपाली बजारमा हेर्नुहुन्छ भने धेरैजसो एचआर पर्सनलहरू अथवा धेरैजसो ह्युमन रिसोर्स जति पनि हुनुहुन्छ सम्मिश्रणमा हुनुहुन्छ, भनेको पहिलाको एजको पनि अथवा पुरानो जेनेरेसनको पनि हुनुहुन्छ भने नयाँ जेनेरेसनको पनि आउनु भएको छ। बिचमा कोअप गर्न एकदम गाह्रो भइरहेको छ। र फ्युचरिस्टिक प्रोजेक्टमा जस्तो लर्निङ गर्नुपर्छ, धेरै सिक्नुपर्छ यसमा भनेर कति भनौँ न पुरानो जेनेरेसनको मान्छेहरूलाई चाहिँ अब आएर पनि यत्रो भनौँ न 20-30 वर्ष काम गरिसक्यौँ, अब आएर पनि फेरि सिक्नु, अब पनि नयाँ कुरा सिक्नुपर्छ र भन्ने खालको एउटा मेन्टालिटी पनि छ होइन। त्यो चाहिँ हाम्रो लागि एकदमै चुनौती छ। त्यसको लागि चाहिँ हामीले यसको इम्पोर्टेन्स के हो, उहाँहरूले जस्तो पुरानो जेनेरेसनहरूको एक्सपर्टिजलाई युज गरेर उहाँहरूले आफ्नो रिप्लेसमेन्टमा अबको बजारमा कस्तो खालको जनशक्ति चाहिन्छ भनेर उहाँहरूले चाहिँ अब आउने जेनेरेसनलाई चाहिँ ग्रुम गर्न सक्नुभयो भने त्यसले चाहिँ फ्युचरमा राम्रो रिजल्ट ल्याउँछ भन्ने किसिमले हामीले अवेर गर्न खोजिरहेको छौँ। र यो सिस्टम भनौँ न युज गर्दाखेरि चाहिँ कुन लेभलमा यसले रिटर्न दिन्छ अथवा कुन लेभलमा यसले काम गर्छ भन्नको लागि चाहिँ कम्प्लिटली हामीले हाम्रो अर्गनाइजेसनमा पनि यो कुरालाई इम्प्लिमेन्ट गरेर हेरेको छौँ। त्यो भएको भएर हामीले रिटर्न अन इन्भेस्टमेन्ट नै कति हुन्छ त यो प्रडक्टमा गर्दाखेरि भन्ने कुरालाई पनि हामीले क्यालकुलेट गरेर प्रस्तुत गर्न सक्ने किसिमले चाहिँ हामीले काम गरेको छौँ। र मार्केटमा अवेरनेस जेनेरेट गर्नको लागि चाहिँ हामीले थट लिडरसिप भनेर हामीले के गर्यौँ भने चाहिँ त्यसले कस्तो खालको इम्प्याक्ट ल्याउन सक्छ भनेर सिस्टममा पनि हामीले सिमुलेसनहरू गराएको छौँ। जस्तै हाम्रो भनौँ न अर्गनाइजेसनमा सिस्टम इम्प्लिमेन्ट गर्दै गर्दाखेरि त्यो प्र्याक्टिकल्ली हरेक एस्पेक्टहरू कम्प्लिट गर्नको लागि त धेरै टाइम लाग्न सक्छ। अब त्यो टाइमसम्म टाइम इन्भेस्ट गरेर अनि अल्टिमेटली रिजल्ट आएन भने के गर्ने भन्ने खालको हुनसक्छ नयाँ चिजहरू ट्राई गर्दाखेरि। त्यसको लागि चाहिँ सिस्टममा हामीले सिमुलेसन पनि दिएको छौँ। भनेको हामीले यदि प्रोपरली सबै कम्पोनेन्टलाई युज गऱ्यौँ भने चाहिँ कस्तो खालको रिजल्ट हामीले पाउन सक्छौँ भनेर हामीलाई चाहिने डिसिजन मेकिङको लागि चाहिने स्ट्याटिस्टिक्सहरू, एनालिटिक्सहरू त्यो चाहिँ पहिले सिस्टमबाट हामीले हेर्न सकिन्छ। र कतिपय चिजहरू चाहिँ हामीले गेमिफिकेसनको थ्रु चलाउन सजिलो होस्, युजरहरू सिस्टममा पनि एकदम इङ्गेज भएर चलाउन एकदम मन लाग्ने होस् भन्ने किसिमले त्यस्तो गेमिफाइड सिस्टम डिजाइन गरेको छौँ। त्यसले गर्दाखेरि चलाउन सजिलो हुन्छ। र अर्को कुरो यो पिपल डेभलपमेन्टको भन्ने बित्तिकै अब हामीले लर्निङ त गराउने, कोर्सहरू कसरी म्यानेज गर्ने, कसरी व्यवस्थापन गर्ने, होइन, हामीसँग कन्टेन्ट त छैन आजको दिनमा, त्यो कसरी बनाउने भन्ने कुराले गर्दाखेरि चाहिँ सिस्टम इम्प्लिमेन्ट गर्न सकिन्न कि भन्ने खालको पनि देखिन्छ मार्केटमा। त्यसको लागि हामीले के गरेका छौँ भने एउटा सामान्य अर्गनाइजेसनमा बनाएको डकुमेन्टलाई आजसम्म हामीले कुनै अर्गनाइजेसनमा कति धेरै डकुमेन्टेसनहरू गरेको हुन्छौँ, होइन, कोड अफ कन्डक्टहरू बनाएको हुन्छौँ, प्रोसिड्योर बनाएको हुन्छौँ। त्यो चिजहरू पर्सन चेन्ज हुँदै जाँदाखेरि, समय चेन्ज हुँदै जाँदाखेरि अगाडिको कुराहरू चाहिँ हराइरहेको हुन्छ, नयाँ एक्सर्साइज हामीले गरिरहेको हुन्छौँ कतिपय ठाउँमा, होइन। त्यसलाई चाहिँ हामीले कतै क्याप्चर गरेर राख्न सक्यौँ र एकचोटि गरेको वर्कआउट चाहिँ हामीले लाइफ लङ युज गर्न सकिने, त्यो पनि एकदमै इफिसियन्ट वेमा चाहिँ युज गर्न सकिने भयो भने सजिलो हुन्छ भनेर हामीले प्रि बोर्डिङदेखि कुनै पनि पिपल अर्गनाइजेसनमा अनबोर्ड हुनुभन्दा अगाडिदेखि नै उहाँहरूले कस्तो कस्तो चिजहरू अर्गनाइजेसनको बारे बुझ्नुपर्छ, जबमा रेडी हुनको लागि उहाँहरूले के के कुराहरू गर्नुपर्छ, आफ्नो जबमा काम स्टार्ट गर्नको लागि के के कुराहरू गर्नुपर्छ, त्यो सबै चिजहरूलाई चाहिँ त्यहाँबाट हामीले इनिसिएट गर्ने गरी र एकदमै इजिली इम्प्लिमेन्टेसन गर्न सक्ने गरी प्लान बनाएको छौँ। र अहिले रिसेन्टली त हजुरले नेपालको पोलिसीमै हेर्नुहुन्छ भने पनि राष्ट्र ब्याङ्कले पनि अहिले जस्तो कुनै पनि पिपुललाई आफ्नो काम गर्नुभन्दा अगाडि चाहिँ यति दिनको तालिम दिनै पर्ने अथवा यो यो चिजहरूमा इक्जामहरू लिनुपर्ने, यस्तो खालको इन्भाइरोमेन्टले पनि गभर्मेन्ट लेभलबाट पनि ट्रेनिङहरूमा फोकस गर्नुपर्छ भनेर त्यो चिजहरू आइरहेको छ। बिस्तारै चाहिँ बजारको सम्भावनाहरू पनि बढ्दै जान्छ भन्नेमा एकदम विश्वस्त छौँ। र अहिलेसम्म जे जे प्र्याक्टिस अर्गनाइजेसनमा गर्नुभएको छ त्यही प्र्याक्टिसमा अथवा त्यही डकुमेन्टेसनहरूलाई युज गरेर पनि धेरै चिजहरूमा चाहिँ चेन्जेस ल्याउन सकिन्छ भन्ने किसिमले चाहिँ इम्प्लिमेन्ट गर्न सजिलो हुने तरिकाले चाहिँ सिस्टम बनाइएको छ।
एकदमै धन्यवाद रवि सर। र मैले अन्त्यमा आम श्रोताहरूलाई यो आर्कबो टेक्नोलोजीका हाम्रा चेयरम्यान भूषण राज गिरी र सिइओ रवि न्यौपाने सरसँग हामीले अन्तरङ्ग यो आधा घन्टा लामो बसाइमा कुराकानी गरिसके पछाडि पक्कै पनि नेपालमा कम्पनीहरूलाई एउटा व्यवस्थापन गर्न सँगसँगै कम्पनीको जनशक्तिलाई सही तरिकाले रणनैतिक तरिकाले व्यवस्थापन गर्न यो कम्पनी सफल रहोस्, सँगसँगै यो स्टार्टअप विथ अन्नपूर्णको यो एक वर्षको यात्रामा यहाँले विभिन्न किसिमका चरणहरू पार गर्दै एउटा अवार्ड विनिङ पोजिसनमा पुग्न सफल हुनुहोस् भन्ने हामीले शुभकामना दिँदै आजका हाम्रा दुवै अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता द्रोण पराजुली यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
The Project.